सुमन सर।
सुमन सर पनि लाइन मिलाउँदै रहेछन्।
मिसहरू कपी थापेर जाने विद्यार्थी भाइ बहिनीहरूले एउटा लाइनबाट पठाइदिनु हुनलाई म हार्दिक अनुरोध गर्दछु। एक लाइनबाट जाने, एक लाइनबाट आउने बनाइदिनु होला प्लिज। लाइनबाट कपी थापिसकेपछि विद्यार्थी भाइ बहिनीहरू गएर आफ्नो सिटमा बसिदिनु हुन म साना साना भाइ बहिनीहरूलाई विनम्र अनुरोध गर्दछु।
ठिक छ, ठिक छ, एकदम ठिक छ।
7 र 8 को भाइ बहिनीहरू एकदम अनुशासनमा बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मैले देख्दैछु भाइ बहिनीहरू अनुशासनभन्दा अलिकति बाहिर गएको हो कि जस्तो लाग्दैछ, अनुशासनमा बसिदिनु होला।
लेख्ने राम्रो पढ्ने हस् भन, हस् हस् के भन। भाइ बहिनीहरू लिएर नमस्कार गर्दै हिँड्ने।
हेलो भाइ बहिनीहरू जो पाइसक्नु भएको छ सिटमा जानुहोस् त प्लिज, लाइनमा लागेर। लाइनबद्ध भएर गएर आफ्नो सिटमा बसिदिनु होला भाइ बहिनीहरू। 7 का 8 का विद्यार्थी भाइ बहिनीहरू पनि कोही भित्र हुनुहुन्छ भने तपाईँहरू फेरि स्टेसनरीको सामान प्राप्त गर्नुबाट छुट्नुहुन्छ, तसर्थ भित्र हुनुहुन्छ भने लाइनमा बाहिर आइदिनु होला।
अस्ति
ओ अध्यक्ष, म यता आउनु
ठ्याक्कै पत्करीको पैसामा यो कस्तो
त्यसो पछाडि सर्ट
ए मिस, यो पैसा कस्तो होला यो? अब यति हो,
जस्तो होला।
घर छ होला, ठुलो दाजु घर छ होला।
ए एउटा छ नि सिसा कलम सक्यो नि त।
पेन सिसा।
ए सरी, बुझ्यो भाषा मिल्यो।
अब एक एक
अब यो रहेछ नि त पारा, तपाईँको पारा बुझ्यो। अब ठुलो कक्षाकै यो रहेछ, कसैलाई नछुट्या भयो त्यसो मतलब चामा सही सबैलाई खुवाउनु
तर रेट चाहिँ बराबर
भएको छ नि। अस्ति हामीले पनि अर्कै मैले चाहिँ ब्याङ्कमा लगेर राखेको तर एउटा केही आउँदो रहेछ ब्याज।
एउटा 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 है सर।
अब म यहाँ म्यानेजरलाई सोध्दैछु,
यहाँ म्याडमहरूलाई यो यता आउनु पर्ने छ।
ल्याएर गाउँमै लगाइदिनु। छैन त मुला अस्ति एउटा करुवा किन्न आयो,
खानु त मिसहरू चारजना पाँचजना।
रुपियाँले दिए पनि त 24,000 आयो।
रूपा
मान्छे अब लछनको त दाँतीका देरी
हेलो हेलो विद्यार्थी भाइ बहिनीहरू, यहाँलाई त्यहाँदेखि बेन्चमा आएर बसिदिनु होला। सबै विद्यार्थी भाइ बहिनीहरू, क्लास 2 को भाइ बहिनीहरू, युकेजीको 3 का भाइ बहिनीहरू अलिकति अनुशासनभन्दा बाहिर गए जस्तो देखिरहेको छु है मैले।
होइन, तामाङ भाषा कुखुरा र ज्याम्लिङ मैले औधी मिलाएर क्या यो दुईवटा बुझ्नु म राति पनि सक्दिनँ यो कुरा। होइन, जे जे भए पनि अब हामीलाई कुरो सही कुरो हो नि। कुखुरालाई नागा हेर्नु त त्यसो काम के छ, कहीँ केही राख्दैन।
हामीले लगभग लगभग स्टेसनरी सामान वितरण गरेर सकिसकेका छौँ। अब फेरि पनि हामीले यस स्कुलमा अध्ययन गर्नुहुने भाइ बहिनीहरूबाट केही जेहेन्दार भाइ बहिनीहरूलाई हामीले सर्ट प्यान्ट दिने निर्णय गरेका थियौँ र त्यो सर्ट प्यान्ट दिने नाम अघि नै हेड सरले वाचन गरिसक्नु भएको छ। तसर्थ म फेरि पनि ती भाइ बहिनीहरूको नाम वाचन गर्न गइरहेको छु। कक्षा 8बाट हुनुहुन्छ छ।